लुट मुभी मलाई एकदमै मन परेको थियो। लुट फर्स्ट, लुट सेकेन्ड, यो दुइटै मुभी निश्चल बस्नेतले डाइरेक्सन गर्नुभएको थियो र यही मुभीहरूले होला जसले गर्दा मलाई नेपाली मुभी अलिकति भए पनि इन्ट्रेस्ट जगाइदियो। यो मुभी एकदमै क्राइम जनरमा थियो, थ्रिल थियो, सस्पेन्स थियो र one of the great movie म भन्छु नेपाली इन्डस्ट्री। एन्ड निश्चल बस्नेतको डाइरेक्सन मलाई त्यहाँबाट नै एकदमै मन परेको। त्यहीबाट आयो 2023मा दिमाग खराब भन्ने मुभी, जुन मुभीको पनि प्रतीक्षामा म थिएँ। थिएटरमा यो मलाई एक्सपिरियन्स गर्न पाएन, बट रिसेन्टली यो मुभी तपाईँले युट्युबमा हेर्न सक्नुहुन्छ। OSR मुभिजको च्यानलमा तपाईँ यो मुभी फ्रीमा हेर्न सक्नुहुन्छ, इन्जोय गर्न सक्नुहुन्छ। 2 घन्टा 30 मिनट जतिको यो मुभी रहेको छ। अब यसको कहानीको बारेमा सुरु गरौँ। सुरुवातमा यो मुभी कहानी सुरुवात गर्छ एउटा केटाबाट जसको नाम छ इन्द्र शर्मा, जसलाई खगेन्द्र लामिछानेले प्ले गर्नुभएको छ। उहाँको स्ट्यान्डिङबाटै कि त्यो विदेश जानेबाट मुभी कहानी सुरु हुन्छ, यानि त्रिभुवन एयरपोर्टमा यो कहानी सुरु हुन्छ। एन्ड त्यहाँबाट जुन स्ट्रगल सुरु हुन्छ, विदेश जान नसक्नुको पीडा, त्यसपछि एजेन्ट मार्फत फसिएको कुरा, सँगसँगै मेयरसँग इन्भल्भमेन्ट, एन्ड त्यो इन्भल्भमेन्टपछि ऊ आफै कसरी राजनीतिमा उत्रिन्छ र अन्तिममा यो मुभीमा के हुन्छ, त्यो सबै कुरा हेर्नको लागि पक्कै पनि तपाईँले यो एकचोटि भए पनि यो मुभी हेर्नुपर्ने हुन्छ। एन्ड रिसेन्ट टाइममा म हरेकचोटि भन्छु मुभीहरूमा तपाईँको अहिलेको रिसेन्ट समयमा जहाँ तपाईँले डाइरेक्सन हेर्न सक्नुहुन्न, पर्फर्मेन्समा खोट देख्छु, स्क्रिन प्लेमा मिस्टेक देख्छु, या भनौँ तपाईँको स्टोरीमै कुनै नयाँपन थिएन, त्यही ठाउँमा आउँछ यो दिमाग खराब, जसलाई तपाईँले एकदम फ्रीमा हेर्न सक्नुहुन्छ। यदि 1 रुपियाँ तिर्नु पर्दैन, फ्यामिलीसँग बसेर मजाले घरमै बसेर, कुनै एडल्ट केही पनि छैन। एन्ड मुभीले मलाई सरप्राइज गरिदियो। अभियसली निश्चल बस्नेत हुनुहुन्छ त उहाँको डाइरेक्सनमा मलाई त पहिलेबाटै शङ्का छैन। एन्ड अहिलेको जुन कन्टेक्स्ट छ, अहिलेको जुन सिचुएसन छ, जुन नेपालमा पनि राजनीतिक माहौल छ, पोलिटिक्स सम्बन्धी जुन स्ट्रगल तपाईँहरूले देखिराख्नु भएको छ, सेम त्यही कहानीलाई यो मुभीले आफूसँग उतारेर बस्दिन्छ। इन्डिङमा त एउटा जुन झन्डाहरू पनि छन् त्यसका कलरहरू पनि याद गर्नुहोला। ती चिजहरूलाई पनि यति राम्रोसँग कम्बिनेसन गरेर यो मुभीमा राखेको छ, जुन मलाई एकदमै मन पर्यो। अब यो एउटा पोलिटिकल ड्रामा कहानी हो, जसमा एउटा केटा छ जो विदेश जान चाहन्छ, स्ट्रगल गरिरहेछ, तर विदेश जान नपाउनुको जुन पीडा छ, जुन स्ट्रगल छ र त्यसपछि आफू ठगिएको चिजहरू थाहा पाउँदा जुन आफ्नो माथिको आक्रोश छ, यही आक्रोशले उसलाई कहाँबाट कहाँसम्म पुऱ्याइदिन्छ र कसरी यो चिजमा पनि कतिसम्म पोलिटिक्स हुन्छ भन्ने कुरा तपाईँले यो मुभीमा मजाले देख्न सक्नुहुन्छ। हुन त यो एउटा मेयर र एउटा सामान्य मान्छेको कथा हो, बट यो सबै हाम्रो कथा हो। जस्तै यो कहानी हेर्दा हेर्दा मलाई आफू जस्तै फिल भइरहेको थियो। त्यति बेला म त्यो ठाउँमा भएको भए या म त्यो समयमा भएको भए के हुन्थ्यो होला। र यी चिजहरूलाई निश्चल बस्नेतले एकदमै पर्फेक्टली कम्बाइन गरेर देखाउनु भएको छ, जहाँ उहाँले पनि आफू पनि एक्टिङ गर्नुभएको छ र उहाँको रोल पनि एकदमै राम्रो छ। यसमा पर्फर्मेन्समा कुनै डाउट छैन। खगेन्द्र लामिछाने, दायाङ राई, सस्मिता खड्का, विजय बराल एन्ड अर्पण थापा, यी सबैले आफ्ना पर्फर्मेन्स एकदमै बलियो दिएका छन्। त्यसमा म कुनै डाउट गर्न सक्दिनँ। अनि म आजभोलि कन्फ्युज हुन्छु कि किन उहाँ जस्तो राम्रो एक्टरलाई चान्स पाउँदैन। एन्ड कहानी राम्रो छ। पर्सनली मेरो लागि यो कहानी एकदम पर्फेक्ट थियो। अनि रिसेन्टली टाइममा मलाई यस्तो मुभीहरू हेर्न पाएको छ, जसले गर्दा फेरि मलाई नेपाली इन्डस्ट्रीमा थोरै बहुत भए पनि भरोसा ल्याइरहेको हुन्छ कि नेपाली मुभीले सक्छ, बट एउटा राम्रो डाइरेक्सन चाहिँ चाहिन्छ। सो यस, निश्चल बस्नेतको डाइरेक्सन कुनै शङ्का छैन, मुभी इन्जोय गर्न एकदमै सक्नुहुन्छ। पर्फर्मेन्समा कमी छैन, स्क्रिन प्ले टाइट छ, तपाईँले बाँधेर राख्छ र हरेकचोटि के हुन्छ, नेक्स्ट के हुन्छ भन्ने कुरा तपाईँले इन्ट्रेस्ट जगाइरहेको हुन्छ। मुभीमा हल्का फुल्का सस्पेन्स पनि छ, जुन निश्चल बस्नेतको एउटा क्वालिटी हो। एन्ड यो मलाई एकदमै मनपर्छ उहाँको। थोरै सरप्राइजहरू पनि छन् जुन तपाईँले मुभी हेरेर नै थाहा पाइहाल्छ। सो यस, मेरो तर्फबाट 100% रिकमेन्डेड हो मुभी, अवश्य हेर्नुहोला घरमा बसेर मजाले फ्यामिलीसँग। एन्ड एकचोटि सोच्नु चाहिँ होला, यो मुभी अहिलेको परिवेशमा कति काम लाग्छ या कतिको जायज छ यो मुभी, तपाईँले पनि सोच्न चाहिँ बाध्य बनाउँछ। सो यस, यदि तपाईँको पनि ओपिनियन मेरो ओपिनियनसँग मिल्छ भने तपाईँ पनि च्यानलमा आउनु भएको छ भने च्यानल एउटा भए पनि लाइक गर्नुहोला, धेरैभन्दा धेरै सब्सक्राइब गर्नुहोला। Till then, stay safe and peace.